होसियार, होसियार। मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
आज यो लोकतन्त्रको पावन भूमि Pokhara विश्वविद्यालयको राजमार्गमा कब्जा गरेर Nepal विद्यार्थी संघका साथीहरू, लोकतन्त्रवादी साथीहरूले हामी संयमित शान्तिपूर्ण रूपमा हामी कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। साथीहरू, साँच्चै Nepal विद्यार्थी संघको वर्षौंदेखि रगतमा पोतिएको झन्डामाथि कोहीले धावा बोल्न सक्दैन। हामीले पटक पटक प्रमाणित गरेका छौँ। योभन्दा केही समय अगाडि पछिल्लो सरकार विभिन्न काण्डहरूमा मुछिएको छ। काण्डै काण्डमा मुछिएको सरकारलाई हामी खबरदार गरेर पाउने कि नपाउने, न्याय मरेको देशमा न्यायालयमाथिको हस्तक्षेपमा हामी अधिकार खोज्ने कि नखोज्ने। लोकतन्त्रको भूमिमा बसेर राजमार्ग कब्जा गर्दै गर्दा प्रहरीको दमनप्रति हामी घोर भर्त्सना व्यक्त गर्न चाहन्छौँ। हत्यारा खोज्नका निम्ति Singha Durbar बस्नुहोला, हत्यारा खोज्नका निम्ति प्रदेश सभाभित्र सोध्नुहोला, तर कलम बोकेर यो रणभूमिमा आएका विद्यार्थीमाथिको दमन खोज्ने हो भने हामी यसको प्रतिकार गर्न तयार छौँ। निरन्तर आन्दोलनको कार्यक्रमहरू तय गर्न तयार छौँ। त्यसकारण पछिल्लो समयमा पोखरामा शान्तिपूर्ण आन्दोलनको क्रममा हाम्रा केही विद्यार्थी साथीहरूमाथि दमन भएको छ। केही विद्यार्थी साथीहरूलाई दमन गरिएको छ। दमन गरिएका विद्यार्थी साथीहरू हुनुहुन्छ। यो दमन गरेका विद्यार्थी साथीहरूलाई तुरन्त गिरफ्तार गरेका साथीहरूलाई रिहाई नगरेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हामीले भनेका छौँ, पलङ समातेर, मसल समातेर विद्यार्थी आन्दोलनमा आउँदै गर्दा झुट्टा मुद्दा लगाएर फसाइएका साथीहरूको रिहाई नगरे विद्यार्थी आन्दोलनले आगो बाल्नेछ। झुट्टा मुद्दा लगाउने गिरफ्तार सरकार विभिन्न बहानामा प्रकाण्डहरूमा चाहिरहेको छ। हामी भन्छौँ, प्रमुख प्रतिपक्ष दलको हिसाबले संयमित विद्यार्थी आन्दोलनले यति बेला Pokhara ढकमक्क ढाकेको छ। हामीले हत्या हिंसाको बदला शान्तिपूर्ण आन्दोलन मार्फत हाम्रो अभिव्यक्तिहरू जाहेर गर्नेछौँ। त्यसकारण यो पोखरामा जबसम्म हाम्रा 3 जना विद्यार्थी साथीहरूलाई अबको 24 घण्टाभित्र रिहाई नगरे पोखरामा विभिन्न खालको वितण्डाहरू मचिनेछ। यसमा प्रशासनले लिनुपर्ने जानकारी गराउँदै म आजको यो कोण सभामा निरन्तर जारी रहेको सरकारी गाडीहरू निरन्तर बन्द गर्ने उद्घोष गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।